Are watching BMHD Television.
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 19 गते आइतबार, तदनुसार सन् 2019 जुन 2 तारिक, ज्येष्ठ कृष्ण पक्ष चतुर्दशी तिथि, कृत्तिका नक्षत्र, अतिगण्ड योग, चतुष्पातकरण, आनन्दादि योगमा धूम्र योग। आज चन्द्रमा बिहान 6:45 मेष राशिमा रहने हुँदा त्यति बेलासम्म दक्षिण र पश्चिम दिशाको यात्रा गर्नु उपयुक्त हुँदैन भने उत्तर र पूर्व दिशाको यात्रा भने सोचे अनुरूप नै हुनेछ। त्यस पछाडि चन्द्रमा वृष राशिमा जाने हुँदा दक्षिण र पूर्वको यात्रा फलदायी हुनेछ भने उत्तर र पश्चिम दिशाको यात्रा सफल हुने देखिँदैन। आज बेलुका 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि कामकाजहरू नगर्नुहोला, शुभ कर्ममा होस पुर्याउनुहोला। दर्शकवृन्द, आजको दिन अत्यन्त मङ्गलमय बनोस् भन्ने प्रार्थनाका साथ अब श्रवण गरौँ वैदिक स्वस्ति प्रार्थना।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
स्वस्ति न इन्द्रो बृहस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इभ्यो दिव्याधि महारथो जायतां दोभिधेनुर्वोढा नड्वानासुः शक्तिः पुरन्धिर्योखा जिष्णुरथेशाः सभेयो जुवासयजमानस्य वीरो जायतां निकामे निकामेनः पर्जन्यो वरेखतु।
मानव जीवन सुखका लागि हो, शान्तिका लागि हो, मुक्तिका लागि हो, न कि भुक्तिका लागि। तसर्थ साधु सन्त महात्माको मुखारविन्दबाट निःसृत अमृतमय वाणीहरू श्रवण गरौँ, आफ्नो जीवनलाई सफल बनाऊँ। त्यही उद्देश्यले हामीले पनि उद्बोधनात्मक प्रवचन यहाँहरूको मङ्गलमय जीवनको लागि प्रस्तुत गर्दैछौँ। अब उद्बोधनात्मक मङ्गलमय प्रवचन।
तो ज्ञानका लागि अत्यन्त आवश्यक षड सम्पत्तिहरूको विवेचन भइरहेको छ। समः, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। त समाधानको विवेचन चलिरहेको छ। समाधान शब्दको अर्थ हुन्छ चित्तको एकाग्रता। समाधानम चित्त एकाग्र्यम, शङ्कराचार्यले तत्त्वबोधमा लेख्नु भएको छ। चित्तको एकाग्रता नै समाधान हो। चित्तको एकाग्रता नभइकन मानिसले कुनै पनि पुरुषार्थ गर्न सक्दैन। चार पुरुषार्थ छन्, धर्म, अर्थ, काम, मोक्ष, चार पुरुषार्थ छन्। यी चारै पुरुषार्थको प्राप्तिका लागि चित्तको एकाग्रताको आवश्यकता पर्दछ। व्यापारीहरूले पनि चित्तलाई एकाग्रता नगरिकन पैसा कमाउन सक्दैनन्, कृषकहरूले खेती गर्न सक्दैनन्। धावन्त खेती भन्ने प्रसिद्धै छ। प्रत्येक क्षेत्रमा, जीवनको प्रत्येक क्षेत्रमा वैज्ञानिक उन्नतिको विषयमा पहिलेको प्रवचनमा मैले भनिहालेँ। प्रत्येक क्षेत्रमा सफलता प्राप्त गर्नका लागि चित्त एकाग्र हुनुपर्दछ। लौकिक पदार्थहरूको प्राप्तिका लागि त चित्तको एकाग्रता आवश्यक छ भनेदेखि यो त ब्रह्म ज्ञान हो। ब्रह्म अत्यन्त सूक्ष्म छ। हा अणो अणीयान महतो महीयान उपनिषदले भन्छ। सूक्ष्मभन्दा सूक्ष्म छ ब्रह्म। ब्रह्म सूक्ष्मभन्दा सूक्ष्म भएको हुनाले त्यो सूक्ष्म ब्रह्मलाई प्राप्त गर्नका लागि, त्यसको अनुभव गर्नका लागि, त्यसको साक्षात्कार गर्नका लागि साधन पनि त अत्यन्त सूक्ष्म हुनु पर्यो। ब्रह्मज्ञानको एकमात्र साधन हो अन्तःकरण, शुद्ध अन्तःकरण। शास्त्राचार्य उपदेशजन्य संस्कार संस्कृतम मनः आत्मदर्शनीकरणम, गीताभाष्य भगवान भन्नुहुन्छ। मनलाई संस्कृत बनाऊ। आजकलको भाषामा अङ्ग्रेजीमा कल्चर भन्छ नि। He is a cultured person, she is a cultured lady भने संस्कृत माने बस्न, उठ्न, खान जसलाई आउँछ, सभ्यता शिष्टता सिकेको व्यक्तिलाई कल्चर्ड भन्छ। भने जस्तै मन पनि कल्चर्ड हुनु पर्यो, त्यो संस्कृत हुनु पर्यो। माने गुरुको उपदेश श्रवण गर्यौ, शास्त्रको अध्ययन गर्यौ, त्यसबाट तिमीले अनुभव उत्पन्न गर्यौ, त्यो अनुभवजन्य संस्कार, संस्कारको विषयमा पहिलेको प्रवचनमा मैले भनिहालेँ। संस्कार भनेको अनुभवजन्य गुण विशेष हो, आत्मामा बस्छ, स्मृतिलाई उत्पन्न गर्छ भन्ने कुरो सकिसक्यो। त्यस कारणले चित्त एकाग्र हुनुपर्दछ ब्रह्मज्ञानलाई प्राप्त गर्नका लागि, किनकि साधनै त्यही हो, तिम्रो मनै साधन हो। त्यसकारण चित्तको एकाग्रता। योग सूत्रमा चित्तको एकाग्रताको विषयमा धेरै ध्यान दिएको छ। महर्षि पतञ्जलिले योग सूत्र लेखेर मुमुक्षुहरूको ठुलो कल्याण गर्नुभएको छ। चारवटा सूत्र अत्यन्त प्रसिद्ध छन् योग सूत्रका। अथ योगानुशासनम, म यसपछि योगको अनुशासन माने शिक्षा दिन्छु भन्नुहुन्छ महर्षि पतञ्जलि। अथ योगानुशासनम, योग चित्तवृत्ति निरोध। ल हेर, योग भने के हो? चित्तवृत्तिको निरोध गर्नु हो। योग भने चित्तवृत्तिको निरोध गर्नु। चित्तका वृत्तिहरू बाहिर हिँडिरह्यो भनेदेखि तिमीले केही पुरुषार्थ गर्न सक्दैनौ। कुमारिल भट्टले बडा राम्रो एउटा श्लोक लेख्नु भएको छ। उहाँ के भन्नुहुन्छ भने, म एउटा श्लोकमा बाँदर र मनुष्यको परिभाषा गर्छु भन्नुभयो कुमारिल भट्टले। चेलाहरूलाई पढाइरहनु भएको थियो, ल सुन चेलाहरू, म एउटै श्लोकमा बाँदर र मनुष्यको परिभाषा गर्छु, तिमीहरू सुन। चेलाहरू छक्क परे, बाँदरको के परिभाषा, मनुष्यको के, हामीले जानेकै हौँ भन्दाखेरि उनले के भन्यो भने, यो कुमारिल भट्टको श्लोक हो, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानरा। मनमा जे आयो त्यसको अनुसार काम गर्ने मान्छे चाहिँ बाँदर हो। विद्यार्थीहरू, मेरो प्रवचनमा विद्यार्थी परकमा विद्यार्थी विचार गर, अब तिमीहरू के के छौ विचार गर। मतयो यत्र गच्छन्ति, मनमा जे आयो त्यो गर्ने चाहिँ बाँदर हो रे। तिमीहरूले भने बाँदर बसपतिको एरियामा बस्छ, चार खुट्टा हुन्छ, चकचक गर्छ, हामी त मनुष्य हौँ, दुई खुट्टे भनौला, त्यो हुने कुनै हालतमा हुनेवाला छैन। मनको अनुसार जो चल्छ त्यो बानर, शास्त्रीय परिभाषा हो, तिम्रो परिभाषाले काम दिँदैन यहाँ। मनको अनुसार जो चल्छ त्यो बाँदर हो। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानरा। शास्त्राणि यत्र गच्छन्ति, शास्त्रको अनुसार चल्ने मान्छे चाहिँ मनुष्य हो, मनको अनुसार चल्ने मान्छे बानर हो। कुमारिल भट्टले गरेको परिभाषा त हो। एउटा कुरा म तिमीलाई अझ स्पष्ट गर्न चाहन्छु, यो मनुष्य शब्द वैदिक शब्द हो। यास्काचार्यले निरुक्तमा मनुष्य शब्दको व्युत्पत्ति यस प्रकार गर्नुभएको छ। पाणिनि व्याकरणमा शिवु तन्तु सन्ताने भन्ने एउटा धातु छ। यास्काचार्यले निरुक्तमा मनुष्य शब्द यस प्रकार गर्नुभएको छ, मत्वा शिव्यति कर्माणि कुरुतेति मनुष्य। ल, कसलाई मनुष्य भन्ने भनेको मतलब शास्त्र पढेर गुरुहरूको सेवा गरेर विवेकलाई प्राप्त गरेर विवेकपूर्वक जो काम गर्छ त्यही मनुष्य हो। यस प्रकार भइहाल्यो। यास्काचार्यले पनि त्यही व्युत्पत्ति गर्नुभयो। मनले मान्छेलाई बहुत दुःख दिन्छ। एक ठाउँमा योग वासिष्ठमा आउँछ, रामले विश्वामित्रलाई भन्नुभएको छ, म बरु दन दन बलेको आगोलाई पिउन सक्छु, समुद्रलाई पिएर सुकाइदिन सक्छु, सुमेरु पर्वतलाई बाण हानेर धुलो पिठो गर्न सक्छु, गुरु मनलाई म नियन्त्रण गर्न सक्दिनँ। It is very difficult to control the mind Guruji भनेर रामले भनेका छन्। अर्जुनले त भनेकै छन्, यो यम यो त्वया प्रोक्त साम्येन मधुसूदन। यो त बरु म वायुलाई धोक्रामा बन्द गरेर हजुरको अगाडि ल्याउन सकौँला, मनलाई म नियन्त्रण गर्न सक्दिनँ। तिमीहरूलाई पनि थाहा छ, सबैलाई थाहा भएकै कुरो हो। चित्तवृत्ति, मनका चित्तवृत्तिहरू अनन्त अनन्त हजारौँ कति के आउँछ तिम्रो मनमा, तिमीलाई केही थाहा छ त? You do not know, God knows. बिहान उठेदेखि लिएर बेलुका नसुतुन्जेलसम्म कति वृत्तिहरू मनमा उत्पन्न हुन्छन्। एउटा काम गर, अब तिमीहरू बिहान उठेर एउटा नोटबुक लिएर बस, कापी लिएर बस, अनि त्यो लेख्दै जाऊ, मनमा के के कुरा आउँछ लेख्दै जाऊ। अनिखेर राति बेलुका हेर, तिम्रो मनमा आएको कुरादेखि तिमीलाई डर लाग्छ। त्यस्ता मन त्यस्तो खतरा छ, याद गरिरह। तिमीले नचाहेको कुरा पनि आइदिन्छ, यसो लिएर आउँछ नजराना लिएर मन के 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 गरे। अब त्यस्तो मनलाई लिएर त्यो के फाइदा त्यो मान्छेले? त्यो बाँच्नु र मर्नुमा केही फरक छैन, त्यसो केही मूल्यै छैन बिचरा। नचाहिँदो नचाहिँदो कुडा कचडा दिमागमा राखेर त्यो चुइनी थोत्रो तापको जस्तो डिङ्ग गनाउने अन्तःकरण बोकेर बस्नु र मर्नुमा केही फरक छैन, याद गरिराख। त्यस कारणले योग गर्नुपर्छ। पतञ्जलि भन्नुहुन्छ योग चित्तवृत्ति निरोध, चित्तवृत्तिको निरोध गर्नु नै योग हो। त्यसको फल के हो त? त्यसो भए तदा द्रष्टु स्वरूपे अवस्थानम। यदि तिमीले चित्तवृत्तिको निरोध गर्यौ भनेदेखि आफ्नो स्वरूपमा तिमी स्थित हुन सक्छौ। आफ्नो स्वरूप त सच्चिद आनन्द स्वरूप हुँदै हो, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप हुँदै हो। तिम्रो शरीर तिम्रो असली स्वरूप होइन, मन होइन, बुद्धि होइन, ज्ञानेन्द्रिय कर्मेन्द्रिय होइनन्, पञ्चप्राण तिम्रा होइनन्, पञ्चकोश तिमी होइनौ। तिमी त शुद्ध सच्चित आनन्द, मेरे सच्चिदानन्द स्वरूप कोही कोही जाने रे। त्यो सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूपमा तिमी अवस्थित हुन सक्छौ। तदा द्रष्टु स्वरूपे अवस्थानम। अच्छा, योग नगर्दाखेरि नोक्सान के हो त? ल स्पष्ट म बताइदिन्छु। योग गर्दाखेरि हुने फाइदा र नगर्दाखेरि हुने नोक्सान सुन। योग गर्यो भनेदेखि आफ्नो स्वरूपमा अवस्थित हुन्छौ, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूपमा अवस्थित हुन्छौ। योग गरेनौ भनेदेखि मनले जता जता तान्छ त्यतैतिर लैजान्छ। मन एउटा बाँदर हो, मन एउटा राक्षस हो, मन एउटा जङ्गली हात्ती हो, मन एउटा मर्कट हो। याद गरिरह। योग वासिष्ठमा मनोमर्कट पनि भनेको छ, मन एउटा बाँदर हो। मनोमातङ्ग पनि भनेको छ, त्यो हात्ती हो। हात्ती पनि जङ्गली चाहिँ के सदाएको होइन, जङ्गली हात्ती जस्तो जहाँ पनि लैजान्छ, कुन चाहिँ भड्खारोमा लगेर तिमीलाई खसालिदिन्छ, कोही ठेगाना छैन। यसैलाई महर्षि पतञ्जलि भन्नुहुन्छ वृत्ति सारूप्यम इतरत्र। यदि तिमीले योग गरेनौ, शरीर स्वस्थ हुँदाखेरि नै अलिकति बुद्धि पुर्याएर योग गरेनौ भने मनले जता जता लैजान्छ त्यसको अनुसार चल्नुपर्छ। त्यो मनको अनुसार चल्ने त बाँदर हुँदै बाँदर भन बस, पुरुषार्थ तिमीबाट केही हुनेवाला छैन। बाँदरले के पुरुषार्थ गर्ने? पशुपतिको बाँदरले के पुरुषार्थ गर्ने भन? म्याग्दीका गधा खच्चडहरूले के पुरुषार्थ गर्ने भन? तिमी मनुष्य भएर जन्मिया छौ, मौकामा चौका हान्न सक्यौ भने तिमी के भन्छौ के भन्छौ? शिवजीको उपासना गर्यौ भने रुद्रलोक जान्छौ तिमी, विष्णुको उपासना गर्यौ भने विष्णुलोक, देवीको उपासना गर्यो मणिद्वीप, गणेश सारा। अब यो त सगुणको कुरो हो। निर्गुण ध्यान गर्यो भने ज्ञान गरेर मुक्त पनि हुन्छ भनेपछि मनुष्य जीवनको विशेषता हेर त। मनुष्य जीवन प्राप्त गर्नु नि बाजी मार्नु हो, याद गरिराख। त्यहाँलाई शास्त्रमा जहाँ जहाँ तिमीहरूले पढेकै छ, शास्त्रमा के लेखाएको छ भनेदेखि यो मोक्षको ढोका हो, खुलेको ढोका। जस्तो यो त्यहाँ ढोका खुलेको छ भने anybody can enter, if door is open anybody can enter any time. मनुष्य शरीर प्राप्त गर्नु भनेको मतलब मोक्षको खुलेको ढोका हो। यस कारणले ऋषभदेवले कुरा स्पष्टै लेख्नु भएको छ भागवतमा, नायम देहो देहभाजाम लोके कष्टान् कामान अर्हते वीरभुजाम्ये। हेर बाबु हो, हेर छोरा हो, 100वटा छोरा ब्रह्मावर्तमा, यो कानपुरको नजिकै गङ्गाको किनारमा 100 भाइ छोरालाई उपदेश गर्दै भन्नुहुन्छ, हेर बाबु हो, हेर छोरा हो, हेर नानी हो, यो तिमीहरूले जो मनुष्य शरीर प्राप्त गरेका छौ यो भोगका लागि होइन, यो तपस्या गर्नका लागि हो। तपस्याद्वारा चित्त शुद्ध गरेर ज्ञानद्वारा मोक्ष प्राप्त गर्नु नै मनुष्य जीवनको विशेषता हो। त्यो गरेन भने एउटा फुल फुट्यो, काम छैन, फेरि मिल्ने हो कि नमिल्ने हो। राजर्षि भरतको चरित्र भागवतमा आउँछ, 8 अध्याय। उनको राज्य देख्दाखेरि इन्द्र पनि ईर्ष्या गर्थे अरे। उनी के चाहन्थे अरे भनेदेखि मलाई भारतवर्षको राजा बनाइदिएदेखि म इन्द्रासन छोडिदिन्छु भन्थे अरे। त्यस्तो राज्यलाई उनले छोडिदिए। किन त? उत्तम श्लोकनाश भगवानलाई प्राप्त गर्नका लागि छोडिदिए। तर पछि गएर मृगमा आसक्त भए। कहाँ चक्रवर्ती राजा, कहाँ सिंह र पशु पुच्छर भएको पशु। विषय चिन्तनको कारणले कसरी मान्छेलाई नोक्सान गर्छ भन्ने कुरो तिमीलाई थाहा छँदैछ। त्यो चक्रवर्ती राजा त्यत्रो त्यागी, त्यत्रो महापुरुष, भगवानको परम भक्त हुँदाहुँदै पनि अलिकति गल्ती भएको हुनाले चक्रवर्ती राजाबाट उनको प्रगति हुनुभन्दा तलतिर ओर्लेर पहिले राजा थिए चक्रवर्ती, पछि गएर त्यो मृगको चिन्तन गरेर सिंह र पुच्छर भएको पशु भएर जन्मे। भनेपछि चित्तलाई यदि तिमीले ठिक ठाउँमा प्रयोग गर्न सकेनौ भने बहुत नोक्सान छ। त्यसै कारणले भगवान शङ्कराचार्यले यहाँ समाधानम चित्तैकाग्रता समाधि, यसको रुट वर्ड चाहिँ धा धातु हो, सम उपसर्ग आ आङ उपसर्ग, ल्युट प्रत्यय गर्यो भने समाधानम, कि उपसर्ग घोकीले के प्रत्यय गर्यो भने समाधि। अब समाधि शब्दको व्युत्पत्ति के हो यो पनि म तिमीलाई बताउँछु। सम्यक आधीयते एकत्रीक्रियते विक्षेपान परिहृत्य मनो यत्र इति समाधि। यो समाधिको व्युत्पत्ति हो। सम्यक आधीयते, आधीयते भनेको एकाग्रीक्रियते, आधीयतेको अर्थ के? एकाग्रीक्रियते, एकाग्र गर्ने। आधीयतेको अर्थ के हो? एकाग्रीक्रियते। सम्यक आधीयते एकाग्रीक्रियते विक्षेपान परिहृत्य माने मनका विक्षेपहरूलाई हटाएर एउटा कुनै वस्तु विशेषमा मनलाई राख्नु नै समाधि हो। भगवान गौडपादाचार्यले त समाधि शब्दको अर्को व्यापक अर्थ गर्नुभएको छ, त्यो मेरो विषय होइन, यो तैपनि सङ्केत मैले गरिदिएँ। समाधि प्रसङ्ग आएको हुनाले भगवान शङ्कर माने गौडपादाचार्यले माण्डुक्य कारिकामा समाधिको यस प्रकार अर्थ गर्नुभएको छ। आनन्दगिरी टीकामा त्यो समाधि शब्दको अर्थ आनन्दगिरीले यसरी खोलिदिएका छन्। माण्डुक्य कारिकामा एउटा कारिका आउँछ अद्वैत प्रकरणमा, सर्वाभिलाप विगतः सर्वचिन्ता समुत्थितः सुप्रशान्त सकृत ज्योति समाधि रचलो भय। त्यहाँ समाधि पद आएको छ। आनन्दगिरी टीकामा त्यो समाधि शब्दको अर्थ यस प्रकार लेख्नु भएको छ, अस्मिन परस्मिन आत्मनि।
You are watching BM HD Television.